रास्वपाले अब दुई तिहाई ल्यायो, उहाँहरूको सबभन्दा ठुलो ध्यान चाहिँ सभापतिको 6-7वटा जिल्लामा मुद्दा छ, त्यो मुद्दाबाट उहाँलाई क्लिन चिट दिनका लागि सबै शक्ति प्रयोग गर्छ। किनभने हिजोको दिनमा अरूले त्यस्तै गर्दै आएको थिए, रास्वपाले पनि त्यही गर्छ होला, गर्दैन?
त्यो हामीलाई गर्नु जरुरी नै भएन। मलाई लाग्छ किनभने त्यो एक त त्यो विषय नै गलत थियो भन्ने त हाम्रो सुरुदेखि अडान हो नि त।
किनभने अब अटोमेटिक हुन्छ।
यो हाम्रो अडान, मैले हाम्रो आफ्नो अडानकै विषयमा कुरा गरेको, राजनीतिक प्रतिशोध थियो भनेर भनेको, जनताले त्यसलाई मानेको, आत्मसात गरेको विषय र पछिल्लो समय न्यायाधिवक्ताको कार्यालयले विशेष गरी दुईटा अभियोजन चाहिँ फिर्ता लिने निर्णय गरिसक्यो, त्यो सर्वोच्चमा गएको भनेपछि अहिले त्यो विषय अदालतको निर्णयको विषय भयो, कार्यकारी अथवा सरकारको विषय भएन।
त्यो तपाईँको अडान हो, दुईटा, तथापि त्यो पनि सर्वोच्च
त्यो अर्थमा चाहिँ हामी कार्यकारी अथवा व्यवस्थापिकामा भएका पात्र र व्यक्तिको भन्दा पनि अब न्यायालयको जिम्मामा गइसकेको विषय।
थप प्रश्न सोधौँ।
हजुर,
न्यायालयमा सरकारका तर्फबाट हामी महान्यायाधिवक्ता नियुक्त गर्छौँ। महान्यायाधिवक्ता कसलाई नियुक्त गर्छौँ भने आफ्नो कार्यकर्तालाई नियुक्त गर्छौँ। उसलाई प्रधानमन्त्रीको सरकारको कानुनी सल्लाहकार भनिन्छ। तपाईँहरू त्यस्तो गर्नुभन्दा उसको क्षमताको आधारमा नियुक्त गर्नुहुन्छ एक। दोस्रो, उसलाई प्रयोग गरेर यी सबै मुद्दा फिर्ता लिने काम र सभापतिलाई क्लिन चिट दिने काम तपाईँहरू गर्नुहुन्न भन्ने के छ?
किनभने त्यो मुद्दा नै गलत थियो। तत्कालीन अवस्थामा तत्कालीन सरकारको महाधिवक्ता, सहायक महाधिवक्ताहरूको टोली 24 जनाको टोलीसम्म गएर बहस गरेको थियो। जिल्ला यो रेयर इन्सिडेन्ट रवि लामिछाने विरुद्ध समग्र संरचनाहरू प्रयोग गरेको देखिन्छ अदालत भित्रै, अदालत भनेको त्यो बहसको क्रममा। हामी यो विषय नै रवि लामिछानेमाथि जसरी लाञ्छित गरियो त्यो नै आफैमा गलत छ भनिसकेपछि त्यसको करेक्सन चाहिँ स्वाभाविक बाटोबाट भनेको न्यायालयको बाटोबाट, त्यो बाटोबाट जाने हो।
भन्नु न, let the judiciary work,
हामी त के गर्ने हो, हामीले त तथ्य र तथ्याङ्कको आधारमा मात्रै हामी काम गर्छौँ।
you don't interfere the judiciary.
हामीले त्यसरी इन्टरभ्यू गर्नुपर्ने अवस्था नै देखिरहेको छैन, किनभने हामीलाई कन्फिडेन्स, मलाई लाग्छ मेरो सभा
न्यायमूर्तिहरू हामी जनताको मतका आधारमा तपाईँहरूलाई दबाब दिन्नौँ, तपाईँहरू कानुन कक्षाका आधारमा काम गर्नुहोस्।
हजुर तथ्यको आधारमा तपाईँहरू निर्णय गर्नुहोस् र के चाहिँ कन्फिडेन्स मलाई व्यक्तिगत रूपमा र मलाई लाग्छ हाम्रो पार्टी सभापतिलाई पनि छ जस्तो लाग्छ, किनभने म आफै त्यो सहकारी समितिमा बसेको होइन।
तपाईँले दबाब दिन लागेको?
के के कन्फिडेन्स मेरो के हो भने त्यो मुद्दा लगाइएको छ त्यो मुद्दाको मेरिट नै छैन भन्ने कन्फिडेन्स चाहिँ मलाई छ आजको दिनसम्म पनि छ।
तपाईँले यसो भनेपछि त न्यायमूर्तिहरू दबाबमा परिहाल्छन्। दुई तिहाई सरकार, दुई तिहाईको सरकार बनाउनेको पार्टीको यत्रो प्रभावशाली नेताले मसिनेरी तर यसरी भन्छ गरिनुहोस् भने।
त्यो त मेरो अहिलेसम्म शपथ खाएको छैन हजुर, मैले भनेकै छैन। तथ्यले इस्टाब्लिस फ्याक्ट। मैले सधैँ के भन्नु गरेँ, इभन त्यो सहकारी समितिमा पनि मेरो बहस के थियो भने मलाई तथ्य दिनुहोस् म मानिदिन्छु, तथ्यभन्दा बाहिरका कुरा चाहिँ म मान्दिनँ है।